हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि म चाहिँ यहाँ झ्यालमा आएर किन बोलेको छु भने बत्ती गइरहेको छ कि अहिले। बत्ती गएर अनि लाइट पाइनँ मैले, अनि त्यही भएर म चाहिँ झ्यालमा मोबाइल राखेर, यता दराज पनि छ मेरो, दराजमा यहाँ म हल्ली पनि रहेको छु होइन। अनि आज शुक्रबारको चाहिँ खानाहरूको चाहिँ के छ भने, बिहानमा चाहिँ छ हाम्रो सानो गाउँ, फेरि पनि अर्डर गर्नुभएको छ उहाँले, अस्ति पनि अर्डर गर्नुभएको थियो अनि आज पनि उहाँले अर्डर गर्नुभएको छ। आज चाहिँ उहाँले दुइटै सुकुटी, एउटा बफ सुकुटी भयो होइन, अनि अर्को चाहिँ छ हाम्रो गुन्द्रुक, गुन्द्रुक पनि सुकुटी नै भयो होइन। दुइटै तरकारी सुकुटी मगाउनु भएको छ। गुन्द्रुक, आलु, भटमास, अनि त्यसमा हाम्रो सोयाबिन, यो बजारमा पाउने न्युटेला के के भन्छौँ हामीले होइन, यो मिक्स माक्स गरेर गुन्द्रुकको तरकारी एउटा, अनि अर्को छ सुकुटी नै, बफ सुकुटी। यो चाहिँ लगनखेलमा, जस लगनखेलमा होइन, सातो बाटोमा पाउँदो रहेछ ताजा ताजा। उहाँहरूले दिएर भ्याउनुहुन्न अरे, धेरै नै अर्डर आउँदो रहेछ, एकदम नाम चलेको रहेछ। तर मैले त्यहाँको भिडियो चाहिँ खिचिनँ। जस एक दुई दिनभन्दा बढी राख्न नपर्ने रहेछ, नभ्याउनु हुँदो रहेछ उहाँहरूले चाहिँ होइन। एकदम नरम हुने के, हामीले बजारमा अब दह्रो साह्रो त्यसलाई भिजाएर कुटिरहनु पर्छ नि, यसलाई खासै फरक पर्दैन, आधा जति पाकिसकेको हुन्छ है। ल्याएर सिधै यहाँहरूले पोलेर पनि बनाउन सक्नुहुन्छ र भुटेर पनि बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ है यो ल्याएर बनाउनलाई, र नरम पनि एकदम नरम छ। अनि यो चाहिँ थिचेर बनाइदिनुहोस् भन्नुभएको छ, मैले लगनखेलबाट लिएर आइसकेको छु होइन, अनि बनाएर उहाँहरूलाई पठाउँछु। यो चाहिँ इमाडोल भनिहालेँ मैले, इमाडोल सानो गाउँ। अनि अर्को चाहिँ छ लाजिमपाटबाट, अनि उहाँले पनि आज बिरयानी भन्नुभएको छ 5 जनाको लागि बिरयानी, चिकन पक्कु, अनि अरू बाँकी के के बनाउँछु यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ है त। अनि अर्डरको लागि यहाँहरूले फोन नम्बर लिनुहोस् 9808137720। यसमा यहाँहरूलाई के चाहिँ खान मन लाग्छ त्यो अर्डर गर्न सक्नुहुन्छ। मासु खान मन लाग्छ किलोको हिसाबले बनाइदिए भन्नुहुन्छ भने आधा किलोदेखि लिएर अब माथि कति किलोसम्म बनाउने त्यो सबै बनाइदिन्छु यहाँहरूको लागि होइन। मरमसला यसो ज्यालाको चाहिँ मलाई दिनुपर्छ हजुरहरूले होइन, त्यो त लिनै पऱ्यो है, मरमसला ग्यास खर्च हुन्छ होइन। अनि यहाँहरूले अब 1 केजी भन्नु भने 1 केजी पुरा पकाएर यहाँहरूलाई मैले पठाउने छु। मासुहरू जुनै पनि अब बफ, खसी, यहाँहरूलाई के के खानु मन लाग्छ है मासुको भेराइटीमा। ल, अनि त्यसपछि अब मेनु राख्नु न भन्नुभएको छ, भर्खर भर्खर सुरु गरेको, मैले मेनु चाहिँ केही लेखेको छैन अहिलेलाई होइन। अनि बिरयानी के खानु मन लाग्छ 1-2 घन्टा अगाडि, अब बेलुकालाई छ भने दिउँसोलाई दिउँसो, बिहान खबर गर्नुभयो भने म बनाइहाल्छु। अब बिहानै खानु छ भनेदेखि अब 11-12 नबजिकन त हामीले खाना खाँदैनौँ होइन, त्यसैले मलाई बिहानै 9-10 बजे अगाडि नै भन्नुभयो भने यहाँहरूको खाना पनि रेडी हुन्छ। अनि त्यस्तै गरी झरी लागिरहेको छ, झरी परिरहेछ होइन, चिसो चिसो छ, यहाँहरूको बिरामी हुनुहुन्छ, सुप चाहिन्छ भनेदेखि चाहिँ अब तुरुन्त त हुँदैन होइन। यो चाहिँ किनभने खसी खुट्टा पाउन यो झरीको बेलामा, जाडो बेलामा अलिकति गाह्रो हुन्छ कि खसी खुट्टा पाउनलाई होइन। अघिल्लो दिन यहाँहरूले भन्नुभयो भने भोलिपल्ट खसी खुट्टाको सुप चाहिँ मैले यहाँहरूलाई रेडी गरेर पठाउने छु। कतिवटा खुट्टा खानुहुन्छ, दुईवटा खुट्टा खानुहुन्छ, चारवटा खुट्टा खानुहुन्छ, त्यो अनुसार भन्नु होला। म यहाँहरूलाई बनाएर रेडी गरेर यहाँहरूको घर घरमा हुन्छ कि अफिसमा हुन्छ कि कहाँ हुनुहुन्छ होइन, त्यहाँ म यहाँहरूलाई पठाइदिने छु है त। अनि त्यस्तै गरी के खानु मन लाग्छ मेरो भिडियो हेर्नुहोस् र मलाई रिक्वेस्ट गर्नुहोस्, म बनाउने छु। ल, यति भन्दै काम सुरु गर्नुपर्छ है त। आज चाहिँ म सुकुटी बनाउँदैछु होइन। यो चाहिँ लगनखेलमा एकदम ताजा ताजा पाइन्छ, धेरै दिनको बासी सुकुटी पाइँदैन होइन। अघिल्लो दिन 1-2 दिनको भन्दा बढी बासी सुकुटी पाइँदैन, एकदम नरम हुन्छ। यो लिएर आएको छु मैले होइन लगनखेलको। अब यो सुकुटी चाहिँ म थिचेर बनाउँदैछु। अब अहिले रेसिपी हाल्न भ्याएको छैन, दुई तिनवटा अर्डर छ गाइजहरू है, पछि राख्नेछु। ल, सुकुटी चाहिँ उहाँले अहिले थिचेर बनाइदिनु भन्नुभयो भएर म चाहिँ थिचेर बनाउँदैछु गाइजहरू है। हल्का मसला पनि बस्छ नि होइन, त्यस्तो भयो भने। ल, यो साँधेको सुकुटी चाहिँ रेडी भयो। यसमा खुर्सानी राखेको छैन मैले, सबै मरमसला चाहिँ राखेको छु। यो चाहिँ सिलौटोमा थिचेर बनाएको छु मैले यसलाई। ल, मजाले साँधिसकेको छु मैले, मजाले सिलौटोमा थिचेर मरमसला हालेर तोरीको तेलले साँधेर बनाएको छु। ल, यो चाहिँ हाफ केजी हो पुरा।
चाहिँ उहाँको अर्डर ऊ छ के अरे भटमास, गुन्द्रुक, आलु अनि मस्यौरा राखेर मलाई हामीले घरमा खाएको जस्तै बनाइदिनु भन्नुभएको छ। रुबिनाले र प्रार्थनाले खाएको जस्तो, आयुषले र रुबिनाले पनि खाएको छ, त्यसरी नै बनाइदिएको छु मैले। गुन्द्रुकको तरकारीको नि अर्डर लिइराखेको छु मैले। यहाँहरूलाई अब मेरो भिडियो हेरेर के मनपर्छ मलाई अर्डर गर्न सक्नुहुन्छ।
को पनि मस्यौरा र गुन्द्रुकको पनि अर्डर आएर रहेछ।
मस्यौरा, गुन्द्रुक, भटमास अनि यहाँ हाम्रो हरियो लसुन,
मस्यौरा, गुन्द्रुक, भटमास, हरियो लसुन हालेर मिठो हुन्छ भनेर बनाएको छ।
यो हाम्रो भिडियोमा के युट्युबमा रुबिनाहरूले खाएको देखेर त्यस्तै खानु पऱ्यो अरे भनेर बनाइदिएको।
ए मिठो होला छ।
अब यो झोल त चुहिन्छ होइन, सुकुटी पनि छ,
अनि सुकुटी पनि छ है। ए ठाडै पारेर लानु पऱ्यो।
त्यही भएर मैले डब्बामा हालिदिएँ,
झोल चुहिएर पनि टेन्सन।
चुहिन्छ नि त।
अनि गुन्द्रुक खाने अर्डर आएको छ, गुन्द्रुक खानु पऱ्यो अरे। फेरि म भिडियोमा गुन्द्रुक भनेर हाल्छु।
जे भन्नुहुन्छ पाउनुहुन्छ घरको खाना,
घरको खाना चाहिँ पाउनुहुन्छ।
मैले बनाउन सकेसम्मको होइन। ल हाम्रो यहाँ चिकन पक्कु पनि रेडी भइसकेको छ। ल पकाउने मान्छे चाहिँ उहाँ हो, पसिना पसिना भएको छ होइन। अनि यहाँ हाम्रो पक्कु चाहिँ रेडी भइसकेको छ है त, चिकन पक्कु यो चाहिँ।
गर्मी
ल 2 केजी टिमुर राखेर आलु तारेको छु। आजको अर्डर चाहिँ टिमुर राखेर आलु तारेको आलु भन्दा नि नआएको के गाइजहरू। यो चाहिँ 5 बजेको अर्डर हाम्रो लाजिमपाटबाट। यसलाई पनि बिरयानीको रायताको लागि प्लास्टिक खोजेको भेटिनँ, टिफिनमै पठाइदिएँ मैले। रेडी गाइजहरू होइन, चिकन पक्कु पनि रेडी। अब फस्यो, चिकन पक्कु पनि रेडी गाइजहरू होइन। यसलाई पनि छोपौँ। ल यहाँहरू पनि नजिक नजिक हुनुहुन्छ, भाँडा हामीले फिर्ता ल्याउन मिल्छ भने म यसरी डब्बामा प्याक गरिदिन्छु। उहाँलाई असाध्यै मनपर्छ फर्सीको मुन्टा। अनि यहाँ फर्सीको मुन्टा पनि रेडी छ गाइजहरू, असाध्यै मनपर्छ उहाँलाई। है सिजनको खानु पनि पर्छ, किनभने अहिले सिजनमा पायो नि त अनि फर्सीको मुन्टा पछि पाइँदैन। यहाँ भयो गोलभेडाको पकाएको अचार, यसलाई पनि रेडी गर। यो अचार भएको भएर मैले बिरयानी अचार बनाइनँ, दुई दुई थरी अचार के काम होइन। ल यहाँ हाम्रो मिक्स तरकारी पनि रेडी। आज इस्कुस मिक्स छ यसमा, अरू सबै चाहिँ सेम हो। बिरयानी चाहिँ रेडी भइसकेको छ। यो सबैलाई बिस्तारै मिक्स गर्नुपर्छ। पाकिसकेपछि हल्का सेलाउनु दिनुपर्छ, नत्र भने ऊ हुन्छ के अरे गिलो हुन्छ है गाइजहरू। हल्का 5-10 मिनटपछि चलाउनु भयो भने दामी हुन्छ। हेर्नुहोस् मजाले मासु मजाले भेट्नुहुन्छ यहाँहरूले खाने बेलामा।
गरम छ बिरयानी है यो चाहिँ। फेरि कन्फ्युज नआउनुलाई के हो के हो भनेर।
बिरयानी नचिन्ने को हुनुहुन्छ होला यहाँहरूमा? ल दामी भएको छ। मैले चाहिँ फुड कलर केही युज गरेको छैन है गाइजहरू, हाम्रै बेसारै इनफ छ बिरयानीको लागि। मजाले यहाँहरूले मासु पनि मजाले पाउनुहुन्छ। तातो राखिहालौँ है, सबै मिक्स गर्नुपर्छ लास्टमा। तल तल घिउ रहन्छ फेरि होइन, मसलाहरू तल तल रहन्छ। आज त गनेर हाल्छु म। कपी कहाँ छ? कपी चिकन बिरयानी 5 जनालाई छ, 5वटा चिकन 2 केजी। ल 2 केजी चिकन अन्दर गया, अनि फर्सीको मुन्टा भी अन्दर गया। अरू के छ? आलु त कहिलेकाहीँ बिर्सेर गाइजहरू, अस्ति यहाँनिर उहाँको के दिदी पनिरै बिर्सेर है, हामीले पनिरै बिर्सेर अनि यहाँ गन्दैछु क्या, अन्त कपीमा हेरेर हाल्दैछु। आलु तारेको र आलु ऊ यसमा छ, मिक्स तरकारी यो पनि यसमा भइहाल्यो। दुईवटा आलु तारेको र मिक्स तरकारी, गोलभेडाको अचार। This one के भन्छ यसलाई हाम्रो भन्ने आएन, रायता।
पठाउने। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बिरयानी। एकचोटि हेर्नु पऱ्यो फेरि। र यो पाँचजनालाई खसीको पनि हालिसकेँ, चिकन 2 केजी नै हालेँ, आलु तारेको पनि हालेँ, मिक्स तरकारी पनि हालेँ, कोही अचार पनि हालेँ, रायता पनि हालेँ। ल, सबै अर्डर भन्नाले दुईवटा अर्डर थियो, दुईवटा अर्डर मैले पुरा गरेँ आज होइन। दिदी आएर पनि हल्का सघाइदिएको छ, हल्का त के भन्नु धेरै नै सघाएको छ होइन दिदीले पनि। दिदीलाई पनि धन्यवाद यहीँबाट। अनि यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।